र ब्रजेश खनाल। खासमा अपुताली केही अघि अर्कै रूपमा सोचिएको कथा थियो। नबिलमा एकजना सहकर्मी थिइन्, सपना ताम्राकार। उनका श्रीमानको बालाजुमा एउटा कारखाना थियो जसले मेलामाइनका भाँडाहरू उत्पादन गर्थ्यो। नेपालमा भर्खर भित्रिएको त्यो प्रविधिका उत्पादनहरूको प्रचार प्रसार गर्न टिभीमा विज्ञापन बनाउनु थियो। सपनाले त्यो जिम्मा मलाई दिइन्। त्यही विज्ञापन बनाउने बेलैमा अप्रत्यक्ष रूपमा मेलामाइन्सको विज्ञापन हुने गरी टेलिफिल्म बनाउने पनि कुरा चल्यो। त्यसैका लागि सोचेको कथा थियो अपुताली। तीर्थमणिले फकाउन खोज्ने तीनमध्ये एक प्रमुख युवतीलाई मेलामाइन्स कारखानाका मालिककी छोरी बनाउने योजना थियो। पछि कुनै कारणवश त्यो सिनेमा बनेन। सिनेमा नगरीको एउटा रमाइलो र उदेक लाग्दो पक्ष भनेको यही हो। यहाँ योजना 20 थरी बन्छन्, काम एउटा वा दुईटा मात्र हुन्छ। यसको कारण मैले अहिलेसम्म बुझेको छैन। बनाइएका योजना, फुरेका धेरैजसो आइडियाहरू गर्भमै धुइन्छन्। कुनै कुनै पछि अरू रूपमा अरू बेला बन्छन् पनि। अपुताली पनि यस्तै एउटा उदाहरण हो। अभियानको चक्कर लगाउने क्रममा मैले कृष्ण मल्लका लागि एउटा धारावाहिक टेलिश्रृङ्खला लेखेँ, ताराको बस्ती। अशोक शर्मा त्यसका खलनायक थिए। तर ताराको बस्ती प्रसारण भएपछि काजीबा भन्ने पात्र निकै लोकप्रिय भए। कृष्ण मल्ल जो त्यसका नायक थिए, उनीभन्दा बढी चर्चित काजीबाको रूपमा रमेश बुढाथोकी भए। उनको बिर्खे टोपी घुमाउँदै ए बच्चे भन्ने संवाद केटाकेटीहरूले खेल्दा समेत नक्कल गर्न थालेका थिए त्यति बेला। उनी पर्दामा आउने बेला पार्श्वमा बज्ने एउटा टुङ टाकुङ गर्ने पार्श्व सङ्गीत पनि मान्छे मुखैले निकाल्थे। खासमा त्यो कुनै हिन्दी सिनेमामा कादर खानलाई देखाउँदा बज्ने धुन चोरेर हालिएको थियो। त्यति बेलाको चलन त्यस्तै थियो। अशोक शर्मा आफै पनि टेलिफिल्म बनाउने सुरमा थिए। कुरै कुरामा एक दिन अपुतालीको कुरा उठ्यो। अशोक औँसी मैले अपुतालीको पटकथा संवाद तयार पारेँ। नेपाल टेलिभिजनका उपकरणहरू प्रयोग गरेर त्यसको निर्माण भयो। अपुतालीको छायाङ्कनको बेला नै हामी मरिमरि हाँस्थ्यौँ। मेरा उडेन ठेउला र मलाई चनाको झ्याङमा चढाउने अनि सकेको जति सबै कुरामा सहयोग पनि गर्ने दुई साथीको भूमिकामा श्याम राई र विजय सिंह शाहले अभिनय गरेका थिए। मेरो बाह्र आमाको भूमिकामा रुद्रराज पाण्डे र वसुन्धरा भूषालले गरेका थिए। मैले फकाउन प्रयास गर्ने युवतीहरूमा अन्जु श्रेष्ठ, जुनु शर्मा र प्रमुख नायिकाको रूपमा चाहिँ गौरी मल्ल थिइन्। सबैजसो मभन्दा सिनियर र 101 हस्तीहरू थिए। गौरी मल्लसँग अभिनय गर्न पाउने कुराले त म साह्रै उत्साहित थिएँ। उनी मभन्दा सिनियर र स्थापित अभिनेत्री थिइन्। उनी छायाङ्कन स्थलमा सबैसँग साह्रै मित्रवत व्यवहार गर्थिन्। स्टार हुँ भन्ने रत्तिभर पनि घमण्ड उनमा थिएन। उनले मलाई अभिनय गर्न निकै सहज बनाइदिइन्। गौरी मल्ल हाम्रो सिनेमा उद्योगकी अत्यन्त प्रतिभाशाली अभिनेत्री हुन्। उनीसँग मैले 3वटा सिनेमामा अभिनय गर्ने अवसर पाएँ। अपुतालीमा उनी मेरी प्रेमिका थिइन्। आँखा टेलिश्रृङ्खलामा उनी मेरी दिदी बनिन्। भीष्म प्रतिज्ञा चलचित्रमा भने उनी मेरी आमाको भूमिकामा थिइन्। यसैबाट पनि उनी कति विविध क्षमता भएकी अभिनेत्री हुन् भन्ने छर्लङ्गै हुन्छ। यति सशक्त अभिनेत्रीले कालान्तरमा हिन्दी सिनेमा इस्कियामा तात्तोन छाडोको भूमिकामा अभिनय गरेको देख्दा मेरो चित्त कटक्क दुखेको थियो। हिन्दी र विदेशी सिनेमा हुँदैमा अर्थ न वर्थको भूमिका गर्ने कुरा मलाई पटक्कै चित्त बुझ्दैन। तर हाम्रा वरिष्ठभन्दा वरिष्ठ अभिनेता तथा अभिनेत्री बेला बेलामा त्यस्तो गरिरहन्छन्। नाइट ट्रेन टु काठमाडौँ हलिउडको चलचित्रको केही प्रसङ्ग पछि आउला। म अपुतालीको पोस्ट प्रडक्सनमा समेत संलग्न भएँ। सबै काम सकिएपछि क्रेडिट टाइटल्स हाल्न मात्र बाँकी थियो। सिनेमा सुरु हुनुअघि आउने कलाकार तथा प्राविधिकको नामहरूका लड्को, जसलाई साधारणतया मानिसहरू कास्टिङ भन्छन्, त्यो जिम्मा मलाई छोडेर अशोक शर्मा गएका थिए। त्यतिबेला कागजमा हातले नामहरू लेखेर त्यसैलाई क्यामेराले खिचेर फिल्मको अघि हाल्नु पर्थ्यो। नेपाल टेलिभिजनमा चिटिक्क परेका अक्षरमा ती नामहरू लेख्ने काम कीर्ति जनार्दन जोशीले गर्थे। ह्रस्व दीर्घ तथा शुद्धाशुद्धि हेर्ने महाप्रसाद लामिछाने भने भाषाविद थिए। अहिले जसो जुनसुकै छापा, श्रव्य दृश्य माध्यम वा अनलाइन समाचारले भाषाको बाह्र बजाउने वा हुर्मत लिने खुल्ला छुट थिएन त्यति बेला। अपुतालीको नामहरू हाल्ने बेला मलाई बडो दोमन भयो, किनभने मैले अघि नै भने सबै मभन्दा अग्रज र वरिष्ठ कलाकारहरू थिए। नाम हाल्ने बेला मर्यादाक्रम कायम गर्नु जरुरी हुन्छ। तर अर्कातिर म त्यस फिल्मको प्रमुख नायक थिएँ। आफ्नो नाम कहाँ र कसरी हाल्ने भन्नेमा मलाई ठुलै दोधार भयो। अनि मैले आफ्नो नाम सबैभन्दा पुछारमा हाल्ने निर्णय गरेँ। सबै अग्रजहरूको नामपछि अन्त्यमा मेरो नाम यसरी राखिदिएँ, र ब्रजेश खनाल। त्यसो भएपछि वरिष्ठहरूको मर्यादा पनि रहने र आफ्नो भूमिकाको दृष्टिकोणबाट आफ्नो नामको गरिमामा पनि आँच नआउने। पछि मेरो त्यो चलाकी देखेर सबै मरिमरि हाँसे। निकै पछिसम्म पनि उनीहरू भेटघाटमा मलाई भन्ने गर्थे, के छ त र ब्रजेश खनाल? बाइरोडको बाटोमा। अपुतालीको अर्को एउटा रोचक प्रसङ्ग छ। त्यो टेलिभिजनमा आउने दिन म काठमाडौँमा थिइनँ। परिस्थिति त्यस्तै परेको थियो। म रातको निष्पट्ट अँध्यारोमा पहिले कहिले नहिँडेको जङ्गलको सुनसान एक तमासको घुमाउरो र ओह्रालो बाटोमा डराउँदै मनमनै हनुमान चालिसा पढ्दै केबी 100 कावासाकी बजाज भटभटेको कान निमोठिरहेको थिएँ। छेउछाउका रुखहरू डरलाग्दो आकृतिमा परिणत हुँदै फुत्त फुत्त पछाडि भागिरहेका थिए। मलाई गन्तव्य पुग्न हतार भइरहेको थियो, तर कति बेरमा पुगिन्छ केही अत्तो पत्तो थिएन। रमेश बुढाथोकीले त्यति बेला राप टेलिश्रृङ्खला बनाउन लागेका थिए।
केही दिनअघि उनले मलाई सोधेका थिए, एउटा अतिथि भूमिका छ, तपाईँ गर्ने हो? दुई भागमा देखा पर्ने तर पछिसम्म भित्तामा तस्बिर बनेर झुन्डिरहने एउटा वीर र चेतनशील मास्टरको भूमिका थियो त्यो। माखन सिंह भन्ने डाँकाको विरोधमा गाउँलेहरूका हक र हितका लागि लड्दै शहादत प्राप्त गर्ने मानिसको त्यो भूमिका सुन्दा लोभ लाग्दो थियो। मर्ने बेला पनि आफ्नी गर्भवती श्रीमतीको काखमा आइपुगेर आफ्नो सन्तानलाई अन्याय र अत्याचारको विरोधमा लड्ने बहादुर मानिस बनाउने बाचा लिएर प्राण त्याग गर्ने मानिसको भूमिका त गजबकै हो। चलचित्रमा छोटो भूमिकामा अनुहार चलेको अभिनेतालाई खेलाउनका लागि अतिथि कलाकार भनेर नाम दिने बल्छी हुन्छ। त्यसो नभनी अरू कलाकारले अभिनय गरे त्यसलाई जुनियर आर्टिस्ट मान्ने अचम्मको भ्रम हुन्छ यहाँ। भूमिका उही भए पनि अतिथि कलाकार भनेर नाम आउनासाथ चाहिँ त्यसको महत्त्व बढेको भ्रममा हामी रमाउने गर्छौँ। त्यसैले त्यो भूमिका गर्न मलाई आपत्ति थिएन। तर समस्या के भने त्यसको छायाङ्कन तराईमा हुने भएकाले वीरगञ्ज जानुपर्ने थियो। युनिट हिँडिसकेको थियो। केही दिनपछि मिलाएर आफै जानुपर्ने। हप्ता दिन जति त जे गरे पनि खर्च भइहाल्ने। नबिल बैङ्कमा मलाई बिदा लिन गाह्रो हुन थालिसकेको थियो। त्यसैले मलाई अतिथि भूमिका नै भने पनि हप्ता दिनका लागि यो वीरगञ्जसम्म गइरहोस् भन्ने लाग्यो। कसरी सौम्य ढङ्गले अस्वीकार गरौँ भनेर सोच्दै थिएँ। उनले फेरि थपे, एकदमै महत्त्वपूर्ण रोल छ अंशुमालाजीको पतिको, जसले अन्यायको विरुद्ध माखन सिंह भन्ने डाँकासँग लडेर ज्यान गुमाउँछ। केही समयअघि प्रदर्शन भएको आदर्श नारी चलचित्रको नायिका थिइन् अंशुमाला शाही। त्यो चलचित्र हेरेर उनको अभिनय र सौम्य व्यक्तित्वबाट म पुरा उनको पङ्खा फ्यान भएको थिएँ। तिनै अंशुमाला शाहीसँग अभिनय गर्न पाउने लोभ मैले त्याग्नै सकिनँ। मैले नबिलको बोनस आएर एउटा भटभटे किनेको थिएँ। त्यसैमा चढेर वीरगञ्ज जाने निर्णय गरेँ। तर मैले त्यसअघि कहिले हाइवेमा आफै सवारी चलाएर यात्रा गरेको थिइनँ। एक्लै त्यति लामो बाटो कसरी जानु? मेरो मनको दायाँ कुनो ढुकढुक भइरहेको थियो भने बायाँ कुनो भने अहिले नै हुइक्यौँ भन्दै थियो। मैले शुक्रबार अलि छिट्टै ब्याङ्कबाट निस्कने र साँझसम्म वीरगञ्ज पुग्ने योजना बनाएँ। शनिबार र आइतबारमा मेरो छोटो भूमिकाको सुटिङ सकियो भने सोमबार फर्किने दाउ कसेँ मैले। तर शुक्रबार के के अलमल भएर हिँड्ने बेला 3 त काठमाडौँमै बज्यो। तैपनि उत्साहले ओतप्रोत म वीरगञ्जका लागि गुडेँ। नौबिसेमा चिया खाने बेला होटलका साउजीले सल्लाह दिए, माथिको बाटो जानुभयो भने तपाईँलाई धेरै छोटो पर्छ भाइ। मैले उनको सल्लाह मानेर माथिकै बाटो समातेँ, जसलाई बाइरोडको बाटो भनिन्छ। मैले त्यो बाटोको बयान मात्र सुनेको थिएँ। पहिलोपटक एक्लै यात्रा गर्दै थिएँ, त्यसमाथि पनि भटभटेमा। म घुमाउरो र ठाडो बाटोमा सतर्क भएर जाँदै थिएँ। तिस्तुङतिर बढ्दै गर्दा अचानक कालो बादल मदारिएर आयो र एकैछिनमा बिना चेतावनी मुसलधारे पानी पर्न थाल्यो। मसँग रेनकोट पनि थिएन। रोक्यौँ भने झनै अलमल हुने भएकाले जेसुकै होस् भनेर म एक नासले हुइकिरहेँ। पानी पनि भीषण रूपमा परिरह्यो। म मुसा रुझे झैँ रुझेँ। तर पनि त्यो उमेरको जोस र जागरलाई त्यस्ता पानीले के रोक्न सक्थ्यो? तिस्चुङबाट पालुङतिरको ओह्रालो झर्ने बेला पानी रोकियो र मजाको घाम लाग्यो। एकैछिनमा वरिपरिका रुखहरूबाट बाफ उठ्न थाल्यो अनि चिसो पातहरूमा घामको न्यानोसँगै मैले कहिले थाहा नपाएको अचम्मको बास्ना पनि मेरो नाकको फोराबाट भित्र छिर्यो। त्यति नै बेला पहाडी डाँडामा मैले अचम्मको इन्द्रेणी देखेँ। इन्द्रेणी त जहिले पनि आकाशको निलो पार्श्वमा देखिन्छ, तर पहाडको हरियो पार्श्वमा देखेको त्यो इन्द्रेणी विचित्रको र मनमोहक थियो। एकैछिन भटभटे रोकेर मैले त्यसको रसास्वादन गरेँ। अहिले जस्तो हाते फोनमा क्यामेरा हुँदो हो त म त्यसको कतिवटा फोटो खिच्थेँ होला। आफूसँग क्यामेरा नभएकोमा मलाई पछुतो लाग्यो। दामन पुग्ने बेला मेरा भिजेका लुगाहरू हावा र घामले सुकिसकेका थिए। हल्का साँझ पर्न थालिसकेको थियो। त्यहाँ फेरि चिया खाँदै मैले सोचेँ, आजै वीरगञ्ज पुग्न त सम्भव भएन, कमसेकम हेटौँडा पुगेर बास बस्नु पर्ला। त्यहाँबाट कहिले नहिँडेको घुमाउरो पहाडी बाटो जति ओह्रालो झऱ्यो त्यति अँध्यारो हुन थाल्यो। कथम कदाचित त्यहाँ भटभटेमा केही खराबी आयो वा पाङ्रा मात्र पङ्क्चर भयो भने के गर्ने होला भनेर मलाई डर लागिरहेको थियो। मनमा नै हनुमान चालिसा पाठ गर्दै म ओह्रालो झरिरहेँ। जङ्गलको एक्लास बाटो, भटभटेको हेडलाइटमा रुखका छायाहरू पनि कहिलेकाहीँ त डरलाग्दो आकृतिमा परिणत भइदिन्थ्यो। कति बाँकी छ भनेर सोधौँ भने पनि न कुनै बस्ती आउँथ्यो न कुनै मानिस भेटिन्थे। एक ठाउँमा बाटो अलि सोझो र लामो थियो। अचानक भटभटेको बत्तीको उज्यालोमा निकै पर एकजना मानिस हिँडिरहेका देखेँ। तिनलाई सोध्नु पर्ला भन्ने सोच्दै थिएँ। कुनै बेला सुनेको एउटा भूता चुट्किला सम्झन पुगे। त्यस्तै अन्जान बाटो राति हिँडिरहेको कुनै मानिसले त्यसरी नै कुनै मानिसलाई देखेछ। उसले रोकेर सोधेछ, दाइ फलानु ठाउँ पुग्न कति बेर लाग्ला अब? ती मानिसले ओठ लेप्याउँदै भनेछन्, खै बाबु, मलाई आजकलको कुरा थाहा छैन। हाम्रो बेलामा यो बाटो नै थियो न, म मरेको त 20 वर्ष भइसक्यो। ती मानिस मिच्चा हाँस्दा दुईटा तिखा कुकुरका जस्ता दारा देखिएछन्। मेरो आङ सिरिङ्ग भयो। हत्तेरी, यस्तै बेला त्यो चुट्किला किन सम्झनु परेको होला? बाटोमा हिँडिरहेका ती मानिसलाई रोकेर सोध्नु त परै जाओस्, तिनको छेउमा पुग्ने बेला बरु मैले भटभटेको कान अझ जोडले निमोठेर तीव्र गतिमा हुइकाएँ। अलि पर पुग्दा एउटा अर्को कुरा झलक्क सम्झिएँ। त्यसै दिन राति 8:45मा त टेलिभिजनमा अपुताली आउने दिन पो थियो। परेन फसाद, हेर्नै नपाइने भयो अब।
हुन त आफैले अभिनय गर्दा कैयौँ पटक रिटेक गरी गरी खिचेको, सम्पादनमा पनि आफै बसेको सिनेमाको एक एक कुरा कण्ठै हुने भइसकेको हुन्छ। तर पनि आफूले अभिनय गरेको टेलिफिल्म प्रसारण भएकै बेला हेर्नुको अलगै मजा हुन्छ। अझ त्यो पनि सुरुवाती दिनहरूमा त कम्ती हुतुती हुन्छ र मनमा नै सोचेँ, समयमा हेटौँडा पुग्यो भने होटेलमा हेर्न पाइन्छ नि। म सकेसम्म छिटो हेटौँडा पुग्ने गरी जाँदा पनि मूल बजार सुरु हुने ठाउँमा पुग्दा 8:30 त बजिसकेको थियो। अब कुन बेला होटल खोज्ने, कुन बेला टिभी हेर्ने? त्यही बेला मेरा आँखा अलि पर एउटा पसलमा परे। त्यो बन्द भएको थिएन, खुल्लै रहेछ। मैले भतभते त्यहीँ लगेर रोकेँ। केही किनेँ अनि साउजीलाई सोधेँ, यहाँ नजिकै कसैको टेलिभिजन छ दाइ? एउटा नहेरी नआउने कार्यक्रम आउँदैछ। पसलेले केही सम्झे झैँ आफ्नो नाडी घडी हेरे अनि एक हात लामो जिब्रो निकालेर टोक्दै भने, ओहो क्या सम्झाइदिनु भाइ, आज त नयाँ टेलिफिल्म पो आउँछ त। त्यति बेला टेलिफिल्मको ठुलै क्रेज हुन्थ्यो। पसले दाईको घर त्यहीँ पछाडि रहेछ। उनले मलाई त्यहीँ जाउँ भन्दै हतार हतार पसल बन्द गरे। म लुखुर लुखुर उनको पछि लागेँ। उनको घरमा माथिपट्टिको एउटा लामो कोठामा टेलिभिजन राखिएको रहेछ। त्यो कोठा घर परिवारका सदस्य र वरिपरिका छिमेकले भरिसकेको थियो। त्यहाँ पाइला राख्ने पनि ठाउँ थिएन। सबैका उत्सुक आँखा टेलिभिजनमा थिए। उनले मलाई सबैभन्दा पछाडि ढोकाकै छेउमा कतै मिलेर बस्न भने, तर त्यहाँ त पुट्ठो अड्याउनेसम्म पनि ठाउँ थिएन। म पछाडिपट्टि ठिङ्ग उभिएँ। ठ्याक्कै अपुताली आउने बेला हुन लागेको थियो। कोठाको बत्ती निभाइएको थियो। टेलिभिजनको पर्दाको हल्का उज्यालो मात्रै कोठामा थियो। मेरा लागि त्यो एउटा स्वर्णिम अवसर थियो, नचिनेका दर्शकहरूको बीचमा बसेर उनीहरूको प्रत्यक्ष प्रतिक्रिया सुन्न पाउनु, उनीहरूले मन पराएका नपराएका कुराहरू अवलोकन गर्न पाउनु रमाइलो कुरो थियो। अपुताली सुरु भयो। गाउँको एउटा घर अघि वसुन्धरा भुसाल आफ्नो छोरालाई सुक्क सुक्क गर्दै बिदा गर्दैछिन्। राम्ररी पढ्नु, बेला बेला चिठी पठाउनु भन्दै उनले एउटा ठेकी छोराको काँधमा झुन्ड्याइदिन्छन्। सहरा त घिउ भनेर पिरालो बेच्छन् रे, स्वास्थ्यको ख्याल राख्नु। बाबुआमालाई ढोगेर ठेकी बोकेर दौरा सुरुवाल लगाएको तीर्थमणि काठमाडौँ झऱ्यो अनि बिस्तारै सुरु भयो उसको तिमोथी बन्ने यात्रा। सबैजना हाँसी हाँसी मलाई हेरिरहेका थिए। त्यो मलाई जो तीर्थमणिबाट तिमोथीमा रूपान्तरित भइरहेको थिएँ काँचको पर्दामा उनीहरूको अगाडि, तर उनीहरूको पछाडि ढोकाको कुनामा वास्तविक म उभिरहेछु भन्ने कुरा उनीहरूलाई के थाहा। उनीहरू बेला बेलामा मलाई मायालु पाराले गाली पनि गर्थे। त्यस्तो गाली कति मिठो हुन्छ भन्ने कुरा भनी साध्य छैन। केही गजबका गालीहरू जुन मैले हलमा दर्शकहरूबाट खाएको छु, पछि कतै प्रसङ्ग मिलाएर लेखौँला। जे होस्, उनीहरूलाई भन्दा बढी रमाइलो मलाई लागिरहेको थियो। अपुताली सकियो, कोठाको बत्ती बल्यो अनि सबै हल्लाखल्ला गर्दै जानका लागि फर्किए। अचानक स्वाट्टै हल्लाखल्ला बन्द भयो र केही बेरका लागि त्यहाँ सियो खसेको पनि सुनिने शून्यता छायो। सबैको आँखा ममा थियो। भर्खर टेलिभिजनमा देखेको तीर्थमणिलाई आफ्नै आँखा अघि देख्दा उनीहरू स्तब्ध थिए। अनि अचानक उनीहरू मसँग बोल्न थाले। कसैले मलाई बधाई दिए, कोही आएर हात समातेर हल्लाउन थाले। उनीहरूको प्रश्नको लर्को सकिने छाँटै थिएन। कोही कहाँबाट यहाँ भनेर सोध्थे, कोही कता जान लाग्नुभएको भन्थे, कसैले आफ्नो घरमा खाना खान जाने निमन्त्रणा, कसैले आफ्नो घरमा बास बस्ने निम्तो। अपरिचितहरूको त्यो आत्मीयता यति मिठो थियो, त्यसको तुलना संसारको कुनै पनि कुरासँग गर्न सक्दैन। एउटा कलाकारले, अभिनेताले पाउने र कमाउने सबैभन्दा ठुलो पुरस्कार, पारिश्रमिक वा सम्पत्ति भनेको यस्तै आत्मीयता हो। सबैको निम्तोका लागि आभार प्रकट गर्दै म धेरै बेरपछि बिदाबारी भएर एउटा होटलमा गएर बसेँ। भोलिपल्ट बिहानै उठेर वीरगन्जतिर हानिनु थियो।